दर्शक, आज हामी भ्रष्टाचारको काण्डै काण्डको बारेमा खुलासा गर्न चाहन्छौँ। हाम्रो देश नेपालमा जताततै भ्रष्टाचार, विकास निर्माणमा बर्म लुट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 8 अर्ब भ्रष्टाचार। हाम्रा देशका नेताहरू, मन्त्रीहरू, कर्मचारीहरू सबै भ्रष्ट हुन थाले। किन यस्तो भयो देशमा? भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। बारम्बार मैले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको रिपोर्टिङ गरेको थिएँ, 2 वर्षदेखि गएर एयरपोर्ट देखाएको थिएँ। अहिले आएर प्रमाणित भयो भ्रष्टाचार भएको। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गर्यो ठिक गर्यो। पोखरा विमानस्थल निर्माणमा 8 अर्ब भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गर्यो। देशमा भ्रष्टाचारीहरूको कुरा गर्ने हो भने हाम्रो देशमा अब सबैको मुटुमा ढाङ्ग्रो, देश लुट्नेहरू, हाम्रो देशलाई बर्बाद पार्नेहरू धेरै छन्। हाम्रो देशमा भ्रष्टाचार गर्नेहरूलाई अब सशक्त रूपमा कारवाही हुनुपर्छ। यो जनताको आवाज हो, जेनजी जनविद्रोह पछिको आवाज हो। भ्रष्टाचार विरुद्ध अख्तियार जागेको छ, अख्तियार तातेको छ। अख्तियार प्रमुख प्रेम राईलाई म धन्यवाद दिन चाहन्छु। तर प्रदीप अधिकारीका मान्छेहरूले उहाँमाथि ज्यान मार्ने धम्की दिएका छन्। कसैले सोचेका थिएनन्। प्रदीप अधिकारीलाई कसले पक्रन सक्छ, कसले कारवाही गर्न सक्छ? उहाँको कनेक्सन सबै मान्छेसँग छ। देशका ठुला बडा नेताहरूसँग डाइरेक्ट सम्बन्ध थियो, कनेक्सन थियो। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र भ्रष्टाचार विरुद्ध अख्तियारले जे गर्यो ठिक गर्यो। 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। अख्तियारको फन्दामा को को परे, आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। 5 जना पूर्व मन्त्री, 10 जना पूर्व सचिवसहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। तत्कालीन पर्यटन मन्त्री स्वर्गीय पोष्टबहादुर बोगटीको पनि संलग्नता भ्रष्टाचारमा, उनको श्रीमतीलाई प्रतिवादी बनाइयो। अरू पूर्व मन्त्रीहरू रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द अमात्य र डाक्टर रामशरण महत विरुद्ध मुद्दा। एमालेका नेता भीम आचार्य पार्टीको उपाध्यक्ष बन्ने दौडधुपमा थिए केपी शर्मा ओलीको गुटबाट, तर उनी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अख्तियारले मन्त्रीहरूसँगै तत्कालीन सचिवलाई पनि प्रतिवादी बनाएको छ। कसले गरे भ्रष्टाचार? पूर्व सचिवहरू सुशील घिमिरे र सुरेशमान श्रेष्ठ, रञ्जन कृष्ण अर्याल, नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशकहरू, चिनिया ठेकदार कम्पनीका प्रतिनिधिसहित कुल 55 जना विरुद्ध मुद्दा र प्रदीप अधिकारी विरुद्ध पनि एकपछि अर्को मुद्दा। हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको प्रदीप अधिकारीले धेरै लुटेका छन्, धेरैले भनेका छन् भ्रष्टाचारी हो भनेर। र आज हामी पोखरा विमानस्थलको कुरा गर्न चाहन्छौँ। त्यहाँ पनि ठुलो भ्रष्टाचार भएको थियो। त्यसमा पनि अधिकारीले कसैलाई बाँकी राखेनन्। उनले जति कमाए, उनले कहाँ कहाँबाट कसरी भ्रष्टाचार गरे, जहाँ काम गर्यो त्यही भ्रष्टाचार। विशेष अदालतले आज प्रदीप अधिकारीलाई हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको मुद्दामा पूर्वपक्षको लागि थुनामा पठायो। अख्तियारको जालमा ठुलो माछा। अब अरू पनि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, जोसुकै अरू भ्रष्टाचारका फाइलहरू पनि खोल्नुपर्छ। र के जेनजीको माग बमोजिम सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागि परेकै हो त? अब भ्रष्टाचारका अन्य फाइलहरू कहिले खुल्ला? गिरिबन्धु स्टेट प्रकरणदेखि भिजिट भिसा प्रकरण, टेरामेक्स प्रकरणदेखि सेरा दरबार प्रकरणसम्म अनि पतञ्जली जग्गा प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणसम्मका फाइलहरू कहिले खुल्छन्? जनताका प्रश्नहरू छन्। नक्कली भुटानी शरणार्थी मुद्दा अब के होला? भैरवामा भएको भ्रष्टाचारको कुरा गर्न चाहन्छु र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भएको भ्रष्टाचारको फाइल कसरी अगाडि बढ्ला? अब कुनै पनि शक्ति दल र समूहको धाक धम्की र दबावबाट प्रभावित नभई देशबाट भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्न अख्तियार र विशेष अदालतलाई अब हामीले सक्षम बनाउनै पर्छ। हाम्रो देशमा अख्तियारले अब काम गर्नै पर्छ, खुट्टा कमाउनु हुन्न, ठुल्ठुला भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नै पर्छ। देशमा सुशासन कायम हुनुपर्छ। जेनजीका मागहरू यही हो।
जेनजी आन्दोलनपछि अख्तियार पनि तातेको छ। आन्दोलन आजको आवश्यकता हो। म भन्छु अब आन्दोलन होइन, अब भ्रष्टाचारलाई कारवाही गर्ने, अब विकास र समृद्धिको यात्रामा लाग्ने, चुनावमा लाग्ने। भ्रष्टाचार विरुद्ध धमाधम मुद्दा दायर भएको छ। हामी यसको स्वागत गर्छौँ र हामी भन्छौँ सरकारलाई, सरकारले पनि, वर्तमान सरकारले पनि भ्रष्टाचारलाई कारवाही गर्नको लागि खुट्टा कमाउनुहुन्न, जोसुकै किन नहोस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। नेपाली काङ्ग्रेस पनि एमालेकै पथमा गयो। केपी ओलीलाई भेटेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा संसद पुनर्स्थापनाको पक्षमा। के संसद पुनर्स्थापनाको पक्षमा नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भएको हो? आज काङ्ग्रेसका सांसदहरू संसद विघटन विरुद्ध मुद्दा लिएर सर्वोच्च अदालत पुगे। देशव्यापी रूपमा निर्वाचनको तयारी भइरहेको बेला दुई ठुला दलका सांसदहरूले संसद बिउताउने अभियानमा किन आफूलाई सक्रिय बनाए? सर्वोच्च अदालतमा साँच्चीकै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा विचाराधीन छ अनि काङ्ग्रेस एमाले सहित 17वटा रिट दर्ता भइसकेका छन्। अब के होला? आज नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी र नेपालको पहिलो महिला प्रधानमन्त्री बीचमा भेटवार्ता भएको छ। हामी यो भेटवार्ताको बारेमा विशेष चर्चा गर्न चाहन्छौँ। विद्यादेवी भण्डारी र सुशीला कार्की बीच भएको भेटवार्ताले देशमा महिलाहरू शक्तिशाली छन्, महिलाहरू आफ्नो मुद्दा मात्रै होइन देशको मुद्दामा पनि गम्भीर छन्, संवेदनशील छन्। महिलाहरू यो देश बनाउन चाहन्छन्। सुशीला कार्कीलाई भेट्न विद्यादेवी भण्डारी सिंहदरबारमा के भयो कुराकानी? पूर्व राष्ट्रपति भण्डारीले घोषित मितिमा निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गरेकी छिन् र उनले भनेकी छिन् चुनावको विकल्प छैन। विद्यादेवी भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ निर्वाचनमा जान दलहरू तयार हुनुपर्छ र प्रधानमन्त्री सुशीला कार्कीलाई विद्यादेवी भण्डारीको समर्थन छ। जेनजी आन्दोलनका घटनालाई छानबिन गरिरहेको कुरा प्रधानमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी दिएकी छिन् र प्रधानमन्त्रीले भनेकी छिन् सरकारले भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको घटनाको छानबिनलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। दोषी पत्ता लगाई सरकारले कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीले स्पष्ट रूपमा भनेकी छिन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। पूर्व राष्ट्रपति र वर्तमान प्रधानमन्त्रीको बीचमा भएको भेटवार्ताले नेपाली राजनीतिमा एउटा सन्देश गएको छ। अब यो सरकारले भ्रष्टाचारलाई कारबाही गर्छ र प्रधानमन्त्री सुशीला कार्कीले अब खुट्टा कमाउनुहुन्न। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि उहाँले साथ र समर्थन र सहयोग पाउनु भएको छ। एमालेको महाधिवेशन हुँदैछ, सबैको ध्यान एमालेको 11औं महाधिवेशनतिर केन्द्रित भएको छ। एमालेको महाधिवेशन अब 5 दिनपछि सुरु हुँदैछ। एमालेमा नयाँ नेतृत्व चयन कति सम्भव छ? केपी शर्मा ओलीको विरुद्ध ईश्वर पोखरेल मैदानमा, तर गाह्रो छ यसपटक भनेर भन्छन्। ईश्वर पोखरेललाई पनि चुनाव जित्न केपी शर्मा ओलीको सर्वैसर्वा एमाले भित्र उहाँको विरोधमा किन धेरै नेताहरू आउन सकेनन्? के कारणले केपी शर्मा ओली शक्तिशाली बन्दैछन् एमालेमा? अहिलेसम्म ओलीको काँध थापेर हिँडे, ओलीको विरुद्धमा कहिल्यै लागेनन्। ईश्वर पोखरेल यसपटक भने कम्मर कसेर ओलीको विपक्षमा उभिएका छन् र उनले भनेका छन् आफू कहिले महासचिव त कहिले वरिष्ठ उपाध्यक्ष बनेर ओलीलाई सघाइरहे, तर यसपटक भने पोखरेलको आँटलाई मान्नै पर्छ। पूर्व उपराष्ट्रपति राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउन हुँदैन भनेर धेरैले बहस गरे, तर हाम्रो देशमा एमाले एउटा सिद्ध गर्न खोजेको छ। ईश्वर पोखरेलको भनाइ छ, विद्यादेवी भण्डारीलाई हामी एमालेको सक्रिय राजनीतिमा ल्याउँछौँ, अहिले ल्याउन नसके यो मुद्दा जीवित रहन्छ। त्यसैले विद्यादेवी भण्डारीको साथ ईश्वर पोखरेलले पाइरहनु भएको छ। हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। तर ओली विरुद्ध उम्मेदवार बनेर पोखरेलले जित्लान् त कि त भीम रावलकै हालत हुन्छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र महाधिवेशनपछि ओली र पोखरेलको सम्बन्ध कस्तो होला, पोखरेलले किन जोखिम लिए, जे होस् एमालेमा ओलीलाई चुनौती दिने नेता देखा परेका छन्।
अब के हुन्छ त्यो भने महाधिवेशन पछि मात्र थाहा हुन्छ। देशको राजनीति अब कता जाला त? हामी यसबारेमा धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ, तर देश यतिखेर सङ्कटमा छ। चुनाव गराउनु पर्छ, चुनावको विकल्प छैन, दलहरू मिल्नै पर्छ। तर वर्तमान सरकारले केही नेताहरूलाई जेल हाल्दैछ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। को को छन् त जेल जाँदै? कसलाई यो सरकारले पक्राउँदैछ? अख्तियारले कस विरुद्ध मुद्दा हाल्दैछ? अब अख्तियारको एक्सन सशक्त र प्रभावकारी हुनै पर्छ। ठुलो माछा किन होस्, अब धमाधम भ्रष्टाचारलाई समात्नै पर्छ, कारबाही गर्नै पर्छ। देशमा सुशासन चाहिएको छ, देशमा विकास र समृद्धि आजको आवश्यकता हो। देश बनाउनु छ, देश बनाउन भ्रष्टाचारलाई कारबाही गर्नै पर्छ। हाम्रो देशमा अबको निर्वाचनपछि युवाहरूको हाली मुहाली हुनुपर्छ। नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा म धेरै चर्चा गर्न चाहन्न आज, तर कङ्ग्रेसमा धेरै आकाङ्क्षी छन् सभापतिका। को को छन्? पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला शेखरलाई साथ दिने गगन थापा, विमलेन्द्र निधि, प्रकाशमान सिंह, धेरै नेता छन्। प्रकाशमान महतदेखि गोपालमान श्रेष्ठदेखि कृष्णप्रसाद सिटौलासम्म सभापतिको उम्मेदवार। यसपटक सभापतिमा कसले बाजी मार्ला? म केही समयको विश्रामपछि आउँछु।